कस्तो मान्छे भयो हुन्थ्यो?
त्यही नै नभएर दिमागमा कस्तो मान्छे भयो हुन्थ्यो भनेर।
राजेश हमाल जस्तो, दोयाहाङ जस्तो, पिपिन कार्की जस्तो।
होइन होला, होइन होइन।
त्यतिन्जेल खाम यो।
यिनीहरूले दारे मासु तपाईँले खानु पाउनु भएन भनेर हो क्या,
तेरि कस्तो यो भन्ने बेला आउँदैन कि,
गर्ने बेलामा आउँछ सेक्स।
सौगात मल्लसँग डाहा लाग्छ।
उनीहरूको सिको गरेर यिनीहरू बिहा गर्दैनन्। तपाईँलाई तर मैले नभन्नु भन्ने चिज खानु भने होइन, एक थाल भात खुवाउने 3000 झार्न पर्यो, अनि सुन पुग्यो 2 लाख झन्डै, क्यारी ब्यारी हो।
ए त्यो चाहिँ हो।
यस्तो महँगो छ है अहिले।
त्यही भएर अस्ति थाइल्यान्ड गयो भने त्यही थाइल्यान्ड पुरुष जान्छन् भनेर सुनिरहेको नि त। Good girl go to Thailand भन्दैनन्।
मलाई चाहिँ त्यो निकै अगाडिको चाहिँ बिर्सेँ।
छाती मोल्ने। तपाईँलाई चाहिँ कसको बाउ भएर खेल्न मन छ?
मलाई त अब अहिले कसैको नि बाबु भएर खेल्न मन चाहिँ छैन।
राजेश हमालको खेल्दा हुन्छ, म भनिदिउँला क्या, मैले चिनिदिन्छु।
तपाईँको यो कार्यक्रममा नि हाम्रो फिल्म यस्तो छ उस्तो छ भनेर प्रचार गर्न त पाइँदैन है।
पैसै तिरेर
होइन नि,
कति पैसा कमाउनु मन छ तारा फिल्मबाट?
लगानी जति जम्मै उठोस् अनि किनभने हामी कलाकारहरूले मिलेर बनाएका हौँ के, त्यो चाहिँ
कसरी पैसा नलिकन?
सेयरिङ राखेर गरे हो।
त्यसो भए यो ढुकुटी खेलेको
ढुकुटी त होइन नि।
त्यस्तै त्यस्तै नै।
ए यो फिल्म चाहिँ हेर्न लायकको छ भनेदेखि हेर्ने हो, माया चाहिँ गर्ने होइन। हेर
माया गरेपछि ज्या हुन्छ, बेनी गर्न पर्यो फेरि। यिनी भाइले मिलाए, मैले सोधेको चाहिँ त्यही हो क्या।
अब हाई फाइभ।
होइन त्यो त
भनेपछि
हाम्रो भाषामा यसलाई चस भन्छन्,
चस।
यसलाई त घुसी भन्छन्।
ए हो ल।
सुरुमा त्यसो सोचेकै थिएन है।
ल त्यसमा धेरै वाद विवाद गऱ्यो भने यहाँ केटाकेटी जन्मिन्छन्।
के जसले आफ्नो नाम निकाल्न सक्यो उसलाई उपहार, निकाल्न नसक्यो भनेदेखि हाम्रो
ए
टाटा बाई बाई घर जाने। कुक्कु
झ्या
जेवा सन्चै मेनुका, के छ त साइली हाल खबर?
अँ सन्चै छु, ठिक छ माइली।
अनि साइलाले विदेशबाट पैसा पठाउँछ,
अह पठाउँदैन।
कस्तो रहेछ बच्चा?
खोइ कोसँग लागेको छ अरे,
जेबा कोसँग लागेको छ?
खोइ थाहा छैन कोसँग लागेको छ, पत्ता लगाउनु प्लिज।
मैले त श्रेणी भन्ने बिहा गर्यो भने सुन्छु।
ए हो र, मलाई थाहै छैन त्यो।
थाहा छैन। ज्या गौरव पहाडीले बिहे गर्यो त।
जोक गरेको। अँ थाहा छ मलाई।
बोलायो बिहेमा कि साइलाको बिहा भनेर नगएको?
अँ बोलाएको थियो। अँ एकदम चित्त दुख्यो नि लास्टै, त्यहाँबाट नगएको होइन त।
जेबा
कस्तो मन कस्तो हुन्छ।
कुटुक्क भयो।
अँ
अनि अब बुढीसँग काहीँ भेट्यो भने पिटिदिने हो,
अबि हो त,
नपिट्ने?
कहाँ सक्छ त पिट्नलाई अब।
ऊ त फेरि के जुम्बा गर्छिन् रे, कुट्दिलिन् फेरि।
होइन अनि मेन त त्यो त्यसले पो ख्याल गर्ने हो त, अनि उसको त के दोष होइन त।
उसको त के दोष हो बिचरा केटी मान्छे, के दोष त?
अनि अँ हो त, अनि हो बिचरा।
दोष त सबै पुरुषकै हुन्छ के अरे। अनि हिजो आज के गरिच्छौ?
अहिले हाम्रो एउटा फिल्म रिलिज हुँदैछ, त्यसकै प्रमोसनमा हिँडिरहेको छु।
कुन फिल्म हो?
ताराहरू,
को को हो त ताराहरू?
आसन शर्मा हुनुहुन्छ, उहाँकै लेखन र निर्देशनमा, अनि कुन्दुन, मिरा, त्यसरी नै धेरै हुनुहुन्छ हामीसँग।
अनि राम्रो फिल्म छ कि रुवाउने फिल्म छ?
हँसाउँछ पनि रुवाउँछ पनि।
अनि रमाइलो भयो सुटिङमा?
अँ एकदम रमाइलो भयो।
अनि अस्ति नै हिमाल चढ्न नि गइथ्यौ रे हो, किन गएको त?
अँ गएको थिएँ, तर सिनेमा खेल्न बाहिरको प्रोजेक्ट थियो अनि त्यसमा गएको।
कुन सिनेमा हो त त्यो? अनि यो फिल्ममा खेल्न कसले लगाइदिए?
कस्तो कुन फिल्ममा? यो हाम्रो ताराहरूमा?
होइन फिल्ममै के सुरुमा कसले ल्याएर हालिदिए?
ए ए मम्मीले।
कसरी?
मलाई त्यो पहिल्यैदेखि एकदमै गर्न मन थियो कि, अनि मम्मी ड्याडीलाई थाहा थियो नि त। हामी बसेको ठाउँमा त्यहाँ लोकल च्यानल थियो
कहाँ हो यो बसिया ठाउँ भनेको?
नवलपरासी, तर चितवनमा चाहिँ च्यानलहरू नयाँ आइरहेको थियो, अनि त्यहाँ गएको।
त्यहाँ के गर्यो अनि त्यहाँ गएर?
त्यहाँ गएर वान एपिसोडको सिरिज गरेँ बच्चा।
त्यो भनेको टेलिसिरियल।
अँ टेलिसिरियल।
त्यो पहिला एउटा सिनेमामा बेसरी चलेको गीत थियो नि, के गीत अरे त्यो?
के कुन चाहिँ?
त्यो डाँडा जाने गीत क्या गाउ त।
ए अँ हो, पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो।
अनि यो गीत फेरि सुनिथेँ क्या मैले हिजो आज
अँ फेरि आएको थियो नि त।
यो सिनेमा।
हो सिनेमा।
अनि कलाकारमा चाहिँ राखेनन्,
अह राखेन।
किन होला? सुपुष्पा राम्री भएर
हो।
क्या? हिजो आज अब यस्तो नेपाली सिनेमा मैले बेसरी सुनेको छु होला होइन, सुपुष्पाले राम्री लाउँछ मलाई, तर महिला कलाकारको चाहिँ उमेर गएपछि खेल्दैनन् राख्दैनन् भन्छन् हो।
होइन अँ ए खै त्यस्तो सिरियस नलिउ।
होइन तिमी भन के
एउटा एकदमै गाठी कुरो सोध्छु, नढाँटी भन्नुपर्छ।
नै तिमी सबै कुरा सोच्छौ नै?
सबै त सोध्दिनँ, इति इति सोध्छु का।
के ल
नाटक घरहरूले महिना ठेक्का पैसा दिएर राखेको छ मेनुका प्रधानलाई भन्छन् हो।
किन
हाँस्न रे, नाटक चल्दैन अनि नचलेपछि क्यार्नी त बोलाउँछन् अनि दर्शक लैलैमा हाँस्छन् भनेर।
बोलाउँछन्? हो, मैले खासमा त्यसरी नै पैसा कमाइरहेको छु।
जे बा कति लिन्छौ त ठेक्का?
अब त्यो भन्दिनँ
कुन कुन नाटक घरले बोलाएर पैसा दिन्छ अनि कसरी हाँस्ने हो खै त?
सबै। अब कसरी भन्ने कि त्यो अब?
गर्ने हो
यही हो फेरि एकचोटि।
जे बा माइक फुट्ला फेरि हाँसेर।
ए ठिक छ।
अनि यो उल्लु भालुवा किन ला हो?
यो मलाई एकदम मनपर्छ उल्लुहरू चाहिँ।
मेनुका प्रधान चाहिँ फरक धारको सिनेमा खेल्ने कलाकार हो, कन्भेन्सन खेल्दैनन् भन्छन्।
ए कन्भेन्सनल?
अँ अँ अँ
ए खै
भुइँमा हाम फालेर मोही खाएर घुमेर नाच्ने खेल्दैनन् भन्छन् हो।
नजुरेको होला।
अहिले खेले कस्तो फिल्म खेल्न मन लाग्छ त?
पहिला पहिला चाहिँ सोच्थेँ, अहिले चाहिँ केही पनि सोच्दिनँ। अहिले चाहिँ थरी थरीको क्यारेक्टरहरू, सेडहरू भएको हुन्छ नि एकदमै, ए भन्नाले थरी थरी रङ भएको हुन्छ नि, जस्तै अब
पहिला के सोध्थ्यौ त? सेट बनाए कस्तो हो? जे भए यस्तो यस्तो रङ पोत्ने।
होइन होइन, जस्तै समाजमा हुन्छ नि अचम्म अचम्म पनि हुन्छ, कस्तो कस्तो खालको मान्छे हुन्छ नि त, त्यो थरी थरीको मान्छेहरू चाहिँ गर्नु मन लाग्थ्यो
अनि कुन निर्देशक मनपर्छ?
मलाई। यही भन्ने त छैन, एक दुईजना मनपर्छ यसरी नै।
जस्तो है
अहिले रिसेन्टली चाहिँ मलाई मन परेको शिरीष हुनुहुन्छ, उहाँको अस्ति भर्खर एउटा काम गरेको थियौँ।
त्यही जङ्गली फुल।
जङ्गली फुल हो,
जे भए अनि यस्ता राम्रो राम्रो हिरोइनलाई लगाएर त्यो शिरीष भाइलाई के भयो त्यस्तो जङ्गलको फुल बनाउने हो?
त्यही भनेको जङ्गली फुल बनाएको छन्, तर सही मजा आयो।
सही मजा पनि कस्तो हुन्छ?
त्यो फिल्म हेरेर नि थाहा हुन्छ।
जे भए मलाई त अर्कै खालको मन
तिम्रो हावा लाग्यो मलाई यहाँ आएर बसेदेखि।
कस्तो हो मेरो आयो भन्ने।
तिम्रो हो त, तिम्रो हावा छ त एउटा छ नि, एउटा एकदमै छुट्टै हावा।
यो बालले त के त्यो क्यामेराले केही नदेख्ने भयो।
यो क्यामेरा तिम्रो लागि हो नि त।
अँ मेरो मुख छेकियो यो बालले।
ए ओके ल, यसो गरौँ, यसो गर्छु नि त म। ल भयो।
जे भए यो बालको एड हो। कुन सेम्पूले नुहाउने हो त?
भन्दिनँ। अनि
पहिला पहिला हाम्रो पाडा त डल्ले साबुनले नुहाउनु पाए कस्तो हुन्थ्यो हुन्थ्यो।
हो है, तर डल्ले सामान साँच्चैको राम्रो पनि हुन्छ नि।
हो नुहाएको छ त्यसले,
नुहाएको त छैन, तर लुगा चाहिँ धुन्छु। ए हो, आफै धुने हो।
आफ्नो लुगा आफै धुने हो। कलाकारले त धुँदैनन् भन्छ नि त।
कसले भनेको?
म त्यतै सुन्छु मागेर मागेर बुटिकले दिन्छ अरे, सबै लुगा धुनै पर्दैन अरे भन्थे।
ए होइन, धुनुपर्छ। अब मैले चाहिँ धुन्छु, अब अरूको त म भन्न सक्दिनँ नि त।
कट्टु जुराब धुन पर्छ होला।
सबै धुन्छु म आफै, घरको सबै भन्नाले।
हो, अरू नि काम गर्न आउँछ।
आउँछ।
अनि यस्तो काम जान्ने मान्छेलाई अहिलेसम्म बिहे गरेको छैनन्।
तर त्यस्तो जाने पनि होइन म।
अनि बिहे गर भन्दैनन् घरमा।
भन्छन्
अनि
अनि भनेर त भएन नि त। अनि फेरि कस्तो अब भेट्नु पर्यो नि त, त्यस्तै अब जुर्नु पर्यो मान्छे।
कस्तो मान्छे भयो हुन्थ्यो?
ए त्यही नै नभएर दिमागमा कस्तो मान्छे भयो हुन्थ्यो भनेर होइन होला, होइन भन्नाले अब त्यस्तो भन्नाले
राजेश हमाल जस्तो, दोयाहाङ जस्तो, विपिन कार्की जस्तो।
कोही पनि मान्छे जस्तो होइन। मेन चाहिँ अब भित्रबाट उसको सोच, उसको बुझाइ हुन्छ नि, अनि उसको मन कस्तो छ, अनि हामी कति कनेक्ट हुन्छौँ, कतिको जोडिन्छ, दुईजनाको एउटै हुन्छ हुन्छ नि, भित्री आत्मा एउटै हुन्छ।
मेरो र राजेश हमालको आत्मा एकदम मिलिथ्यो, बिचमा प्रेत आए।
को प्रेत?
बिहे गर्नु भयो नि त।
हो।
अनि फेरि के
मन एकदम मन दुखिरह होला त्यसो भए त।
पहिल्यै दुखेको मन हो, अहिले त अलिकति मलाई अनमोलले दुखाइथ्यो।
किन, के गर्यो त्यसले?
बिरेक।
ब्रेकअप? त्यसलाई कुट्न जाऊँ।
होइन पर्दैन, धीरज छ का अहिले, पिर मान्नु पर्दैन।
ओ ओके ल, ठिक छ नि त।
चिन्या छौ धीरज?
ठिक छ, हाई हेलो मात्रै भएछ।
कसैले फेरि उसँग हिरो खेल्न आऊ हिरोइन खेल्न आऊ भने नजाने है।
ए ए हो, किन?
मैले मात्र खेल्ने हो।
ओके ल
चिबा घन्टी बज्यो जस्तो छ, खाना आयो क्या हो?
डन। के भयो? होला नि त।
हेर्न जाऊँ ल।
हो ल
जेबा खाना आयो।
खाने। ओहो सर नमस्ते।
हामी त खाना खान्छौँ, लोग्ने मान्छे त खाने गरे अँगाले नि हाल्दे।
हेलो
हेलो।
हामी आफै
बस्नु बस्नु
बस बस।
अघिदेखि
टाढैबाट
म त यही सुतेको नि त,
होइन, भर्खरै यो ताराहरूको सानो एउटा मिटिङ थियो, त्यो सकेर
जीवा हामी त खाना इच्छा भनेर आएको त ढोका। अनि हिजो आज सिनेमामा लाग्नु भएछ यसरी
लागेको छ। बेसरी हो कि सुस्तरी अलि थाहा भएन।
बेसरी नै लागेको छौँ।
बेसरी लाग्यो। अनि उहाँ हो नायिका तपाईँको? अनि आसान शर्माले आफै लेख्नुभयो भन्दै थियो अघि, कसरी लेख्नुभयो? रातभरि बसेर
रातभरि दिनभरि 24 घन्टा पनि बसियो।
है। अनि यिनी भाइ नि बसे,
यिनी चाहिँ बसे।
बस बस।
जुम्रा नि हेर्न मिल्छ होला भाइको,
होइन, जुम्रा त यहीँ अल्झिन्छ।
सास निससेर मर्छ होला बिचरा, कतै
हो हो।
होइन, त्यस्तो सफाइ छ।
सफा छ।
यो एउटा चलन छ कि फुकाल्ने, सर्फमा राखेर भिजाएर चाहिँ नि धुने, अनि फेरि लगाउने, अनि फेरि चाहिँ एकदम सफा प्योर छ।
ए
जेबा यिनीको स्याम्पू लिए हुन्न, किन सरफमा डुबाउने हो त?
यो हेर्दाखेरि स्याम्पूले साफ होला जस्तो लाग्छ त।
होइन, साँच्चैमा कसो भने बाल्टीमा सर्फ हाल्ने, टोकै छिराइदिने,
जेबा धेरै नि नगरौँ फेरि होइन, बडी सेम हुन्छ भन्छन्।
त्यो
Body same, hair same.
जेबा यिनको बारेमा त हामीलाई थाहा छ होइन, ठेक्कामा हाँस्ने गर्छन् रे नाटक गर्नको लागि, त हामीलाई थाहा भएको कुरो हो। अघि नि मैले सोधेको थिएँ होइन, नाटकका मान्छे धेरै सिनेमामा हाबी भएर लागि परेर सिनेमा बिग्रियो भन्थे त हो।
तपाईँ हामीले चाहिँ कुरो कसरी बुझौँ भनेदेखि यदि राम्ररी बन्यो छ भनेदेखि सबैले चाहिँ राम्रो मान्यो भनेदेखि हाबी भएको भन्दैनन्, ल तिनीहरूले आएर कस्तो राम्रो राम्रो काम गरे भन्छन् होइन। अब आउँछन्, जे पाइ त्यही खेलेको छ, फिल्म मात्रै बनाएको छ, अब हाम्रो मन जित्न सकेका छैन भनेदेखि चाहिँ अनि ए ल हाबी भए भन्न सक्छन्।
अनि किन त नाटकको कलाकार लिने पैसा थोरै लाग्ने भएर
त्यो चाहिँ
होइन,
उनीहरूले चाहिँ राम्ररी पर्फर्मेन्स गर्छन् भनेर हो।
पैसा थोरै लिने भएर होइन।
अब
अनमोलले त 50 लाख लिन्छ अरे भन्छन्, अनि
त्यो लिने र दिनेको कुरा होला, हामीले चाहिँ अब थाहा पाउन्नौँ, हामीलाई चाहिँ त्यति देखाएनन्।
दिन्न नामलाई होइन, दिएको छैनन्। अब सोध्छु होइन, आसान कति वर्ष भयो सिनेमा लागेको?
त्यो त मैले अलिक काउन्ट गरेको छैन। म चाहिँ रङ्गमञ्चमा लागेको 30-31 वर्ष चाहिँ भयो,
सिनेमा नि भयो होइन धेरै वर्ष।
20 वर्ष जति चाहिँ भयो।
अनि यिनी बालकुमारको ए बाल कलाकारको,
ए
Oh my God.
बाल कलाकार होइन,
बाल गरेको।
बाल कलाकारको बाल त पालेको 10 वर्ष भयो, आफू चाहिँ इन्डस्ट्रीमा 9 वर्ष भयो।
ए 10 वर्ष भयो
ए
ए कपाल एक वर्ष जेठो रहेछ।
हो।
तपाईँले सो उहाँले चाहिँ योभन्दा अगाडि अरू सिरिजहरू अनि म्युजिक भिडियोहरू, अङ्ग्रेजी नाटक त कति हो कति है, अङ्ग्रेजी नाटकहरू, गुलेली भन्ने एउटा त्यो फिल्म पनि खेल्नु भएको छ,
म्युजिक भिडियोहरू
फिल्म खेलेको
ओटिटीबाट
हो,
छु हजुर।
रिलिज भयो।
जसमा एकजना के अरे उसको मम्मीमा रुनिमा तुलाधर पनि
त्यो
तुलाधरले खेल्नु भयो।
हुनुहुन्छ।
ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्छ।
जेबा हो मलाई मान्छेले भन्छन् मेरै जुम्न्या जस्तो देख्छ
सेम तपाईँ हो।
हो।
होइन।
अब अर्को फिल्ममा चाहिँ हाम्रो क्यारेक्टर नेवार हुँदैन, तपाईँलाई आमा खेलाउनु पर्छ।
ए ओ
ए हुन्छ हुन्छ आमा, तर धीरजको नखेलाउनु आमा,
धीरजसँग अहिले दिदीको
ए ए ए ए ए ठिकै छ। अनि नभयो यो फ्युचर फिल्ममा चाहिँ उहाँको चाहिँ अहिले चाहिँ पदार्पण हुँदैछ, यो पहिलो उडान हो उहाँको चाहिँ डेब्यू भन्छ।
डेब्यू भन्छन् होइन।
टेप्यो
अब तपाईँ त डिरेक्टर भएपछि त अभिभावक जस्तो भयो, उहाँले नि त बोल्न पाउनु पर्यो होइन।
पाइयो पाइयो, म चुप लाएर बसौँ न।
बाल कलाकार भयो नि उमेर त पुगेको होला,
बोल्न पाउनु पर्यो।
उहाँलाई सोध्छु होइन, उहाँ त 9 वर्ष मात्रै भयो, यो फिल्डमा कस्ता मान्छे टिक्छन्?
कस्ता? अब जसले म गर्छु, म गरिरहेको छु भन्न सक्छ, त्यो सायद ठिक छ।
कस्तो गाह्रो क्वेसन। ओ वाउ,
यही प्रश्नको उत्तर तपाईँबाट नि पाऊँ।
मेरो पनि यही हो।
अनि गर्दै गर्दैन गर्छु भनेर घरै बस्यो भने त कसरी हुन्छ?
मेरो दिदी उठ्ने होइन, म सुतिरहेको छु।
होइन, हाम्रो फिल्मको सुटिङमा उहाँले चाहिँ कहिले त्यस्तो भन्नुभएको छैन,
त्यस्तो
गरेछ भने मैले काम गर्दिनँ।
बनाएको छैन। ताराहरू भन्ने फिल्मको सुट हुने बेलामा उहाँलाई चाहिँ जतिखेर बोलायो भने पनि राति दिउँसो बिहान 24 घन्टा चाहिँ
बस्यौँ।
यो चाहिँ अरू बेलाको भनेको।
आउनु भएको थियो। ए अरू बेलाको कुरा गरेँ।
अरू बेला चाहिँ केही मेनुका दिदी यसो भेट्नु पर्यो, यसो के कामको कुरा, ए
2 घन्टा सुत्छु अनि 3 घन्टा पछि फोन गर भन्छन् त। फिल्म इन्डस्ट्रीमा कस्ता मान्छे चाहिँ टिक्छन्, कस्ता टिक्दैनन्?
सायद टिकेर पनि नबिकेको पनि हुन सक्छन्।
त्यहाँ मिलेन।
मिलेन, गलत जवाब।
यो त एकदम भूमिका बाँधेर ठिक्क पार्ने उत्तर भयो। मैले सुने त फटा मात्रै टिक्छन्, राम्रो काम गर्ने त टिक्दैनन् भन्छन् त।
साह्रै राम्रो काम गर्ने कतै पनि टिक्दैनन् राम्रो मान्छेहरू चाहिँ भनेर उहाँले कहिले भन्नुभएको थियो मलाई, अस्ति नै भन्नुभएको थियो।
कहिले भने मैले यस्तो?
ताराहरू सिनेमा कहिले आउँछ त?
खास तपाईँलाई हामीले चाहिँ यही भन्न आएको, हाम्रो फिल्म ताराहरू भन्ने आउँदैछ, त्यो चाहिँ भदौ 6 गतेदेखि लाग्छ, तपाईँहरू पनि आउनु होला हेर्नलाई। यो चाहिँ यसो भनिदिनु होला भन्न चाहिँ तपाईँ कहाँ आएर हामीले बिराउनु त बिराएनौँ नि।
अनि अरू सबैजनालाई पनि हामी निमन्त्रणा गर्छौँ।
बिराउनु भएको छैन। मलाई एउटा सोध्नु मन लागेको छ, अनि डिस्ट्रिब्युटर समात्न पर्छ रे, पोल्ट्री गर्नु पर्छ रे,
डिस्ट्रिब्युटर त हुनुहुन्छ नि हाम्रो, राम्रै मान्छे हुनुहुन्छ। पोल्ट्री भन्ने चाहिँ अब पोलिटिक्स भन्नुभयो होला, त्यो चाहिँ हामीले अब जान्दैनौँ गर्दैनौँ होइन। अनि जुन डिस्ट्रिब्युटर समाज छ उहाँले पनि गर्नुहुन्न होला, कुराकानी भएको छ। प्रचण्ड मान श्रेष्ठ हुनुहुन्छ।
जे त्यही कुरा सोध्छु। भिजा गल बनाउने भाइ त्यही होइन?
हो नि, हो हो हो।
ए अनि कुन कुन देशको भिजा लाग्छ मेनुका?
धेरै लागेन नि, एउटा दुइटा मात्रै लाग्छ।
जे भन्छन् नि दयाराम लेखाएको छ भने त्यो मान्छे दयालु हुँदैन रे नाम, गरिब र दास राख्यो भने त्यो मान्छे धनी हुन्छ रे। अनि भिजा गल भनेपछि त यिनको भिजै लागेको छैन होला,
जति चाहिएको छ त्यति चाहिँ लाग्छ छैन।
लागेको छैन है। अस्ति थाइल्यान्ड गयो भने त्यो थाइल्यान्ड पुरुष जान्छन् भनेर सुनेको मैले त। Good girl go to Thailand भन्दैनन्, bad boy go to Thailand सुने कि मैले।
Good girl.
ओ
यिनी थाइल्यान्ड गएपछि के गरिनु होला थाइल्यान्डमा?
अब रमाइलो हुन्छ, बिच साइडमा जानुभयो होला, खेल्नुभयो होला।
चन्द्रमा हेर्न जानुभयो,
चन्द्रमा के चन्द्रमा
चन्द्रमा पार्टी भन्नु।
के हो आफू मात्रै गुनगुन कुरो गर्ने?
होइन, यसले क्वेसन ल पछि कुरा गरौँ।
त्यहाँनिर त्यहाँ फुलमुन पार्टी हुन्छ।
मेरा कान टाटा छन्, फुलमुन पार्टी भने त्यो भनेको हाम्रो औँसी पुर्ने बेलामा मन्दिर मन्दिर जात्रा आउँदैन, त्यस्तो थाइल्यान्डको जात्रा भनेका
पार्टी भन्यो।
ए
होइन।
त्यहाँ चन्द्रमा हेर्नुभन्दा बरु हाम्रो फिल्म ताराहरू चाहिँ हेर्न आइदिनुहोस्।
एकदम राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ। पुष्कर गुरुङ दाई हुनुहुन्छ, राज पङ्गेनी शर्मा हुनुहुन्छ, अनि अहिलेको
मिरा
तिनी दयाका बाउ हुन् होइनन्?
दयाका बाउ भएर जहिले नि खेल्छन् तिनले। अनि अर्को चाहिँ साँच्चीकै बाउ त
साँच्चीकै बाउ होइनन्।
होइन नि।
होइनन् नि,
म नि सोचेँ त्यो दया राईको पुष्कर गुरुङ चाहिँ कसरी बाउ हो भनेर।
त्यही त राईको बाउ गुरुङ चाहिँ अब हुन त हुनसक्छ होइन। अब त्यो अब के भइदियो भनेदेखि अब फिल्मका बाउ हुन् के तिनीहरू चाहिँ।
ए सरी,
तपाईँलाई चाहिँ कसको बाउ भएर खेल्न मन छ,
मलाई त अब अहिले कसैको नि बाउ भएर खेल्न मन चाहिँ छैन।
कसको छोरो भएर खेल्न मन छ? राजेश हमालको खेल्दा हुन्छ, म भनिदिउँला क्या, मैले चिनिन्छु।
होला ए चिन्नु भएको छ भनिदिनु भयो भने चाहिँ त्यो मौका आउँछ भने म खेलौँला।
ओ
अनि मिरा खड्का भन्ने बहिनी हुनुहुन्छ, एकदम राम्री, अभिनय पनि राम्रो गर्ने, ट्यालेन्टेड हुनुहुन्छ।
ट्यालेन्टेड।
अनि युबिना भट्टराई भन्ने हुनुहुन्छ, थुप्रै। अनि थिएटरमा राम्री छिन् नि हो,
यो बिना भट्टराई चाहिँ राम्री छैनन्, किन पहिलाकोलाई मात्र राम्री भन्नुभयो त?
उहाँको नाटक पनि अहिले चल्दै नै छ अहिले।
चल्दैछ काकतालीमा।
जे भए कुरा टाल्न चाहिँ यिनलाई लिएर आऊ
आया यसो युबिना पनि राम्री हुनुहुन्छ, मिरा पनि राम्री हुनुहुन्छ, अनुजा, अञ्जली, पूर्णिमा, रियाना ती सबै राम्री हुनुहुन्छ।
खल्तीमा फिट बोक्नु भएको छ,
के?
फिट भनेको चाहिँ
नाप्ने हुन्न, जग्गा नाप्ने क्या।
ए ए
मापदण्ड के हो राम्रीको?
मैले माफी माग्न पाउँछु, मैले माफी मागेँ ल, मैले सबै कलाकार राम्रा छन् भनेर चाहिँ हो माफी मागेँ।
पाइन्छ, सबै कलाकार राम्रा छन् भने।
इन सेन्स भन्दाखेरि हेर्दाखेरि चाहिँ अलि आकर्षक देखिनेहरूलाई चाहिँ कोही कोहीले राम्री भन्छन् नि, मेरो पनि जिब्रो चिप्ल्या हो क्या। अनि त्यो सबै राम्रो,
इन्डस्ट्रीमा सबैको चिप्लिन्छ के अरे होइन,
मेरो त जिब्रो मात्रै चिप्ल्या हो।
थुक हुन्छ नि त मुखा, त्यही भएर चिप्लिने हो।
अनि त्यो के भन्छ
रेयाला आएपछि त झन् कता चिप्लिन्छ कता।
चे
त्यो चाहिँ अलि
यिनका दाइनी कलाकार हुन् रे होइनन्?
ओ भिजा गर्लमा खेल्नु भएको थियो
हो हो हो,
ए तिम्रो हिरो हो, अनि भाइ नि हिरो। अब
भाइ त
त्यो फिल्म हेर्नै पर्छ।
कान्छो भाइ त छैन नि है तिमीहरूका, अर्को भाइ त छैन नि, उसँग नि खेली भ्याउली भनेर क्या।
छैन।
ए होइन,
इन्डिया कलाकार हेऱ्यो भने नि आमासँग नि हिरोइन खेले हुन्छ त्यो हिरोले, पछि छोरी नि खेल्न भ्याएर अहिले त नातिनीसँग नि खेल्न थाले। अनि यिनी पनि पहिला नेपालको पहिलो कलाकार होला, दाजुसँग नि खेल्ने, भाइसँग नि खेल्ने, अनि छोरोसँग नि खेल्ने।
त्यो कलाकारहरूको उमेर हुँदैन नि त।
ओहो,
केटी कलाकारको त उमेर छोटो हुन्छ भन्छन् त,
ओ
इन्डियाको भन्नुभयो नि, ती इन्डियामा हेर्नुभयो भने तब्बु भन्ने कलाकार हुनुहुन्छ, अहिले पनि हेर्नुहोस् कस्तो मजाले गरिरहनु भएको छ।
तब्बु
अनि अब
उनीहरूको सिको गरेर यिनीहरू बिहा गर्दैनन्।
त्यो चाहिँ अलिक थाहा भएन।
भाइको बिहे भयो भने फिल्म दिँदैनन् रे होइन?
छैन नि, त्यस्तो नि भन्छ नि त। ठिक छ अब ब्यालेन्स
कि हाम्रो निश्चल सोल्स्तीमा जस्तै फिल्मका बलिया बलिया बिहे गर्न पर्यो?
बलियो। ओहो होइन,
बिहे भनेको त मन मिलेर गर्ने होला नि त।
बिहे भनेको त आजकल त क्रेडिट ब्यालेन्स सबै मिलेर गर्नुपर्छ।
ए मन मिलेर मात्रै बिहे हुन्न र?
एक थाल भात खुवाउनै 3000 झार्न पर्यो
त्यो त होला, हो हो त्यो चाहिँ हो।
होइन? अनि सुन पुग्यो 2 लाख झन्डै, क्यारी बिहार्ने हो।
यस्तो महँगो छ है अहिले।
त्यही भएर धीरज खटी खटी सिनेमा खेल्छ बिचरा।
काम ए पछिको लागि।
अब यो हाम्रो फिल्म पनि हामीले चाहिँ एकदम के भनेदेखि मिडियम बजेटमा बनाउने भनेर सोचेका थियौँ। अहिलेको महँगी अनुसार त कस्तो उक्ले उक्ले उक्ले
जेवा महँगीले याद आयो, हामीलाई त कति मिठो मिठो महँगा महँगा मगमगी बास्ना आउने खानेकुरा ल्याइदिएको छ, खाने हो?
ए
ओ हुन्छ।
ल खाम न त। जेबा ऊ अघि मैले बनाएको थिइनँ,
ओहो
ल
एहे ल,
हुन्छ ल।
लिम न।
ए
ओके। ए
एउटा तपाईँले देख्नु भएको छ,
मैले देखाएको छु
यसले पो दामी गरेको।
हाम्रो घरमा हुनुहुन्छ विल्सन विक्रम राईसँग,
मैले।
यस्तो त छ।
उसको एउटा सिनेमा रहेछ राताघर, उसले दिन्छ लिम्न भन्छ, ऊ लिदुम न लिदुम न भन्छ।
ए उधुमै रहेछ त।
लिम के अरे ऊ त्यहाँ हतियार नि छ, अनि हाता लाउने जुराप नि छ।
खाना कति मिठो होला जस्तो लाग्यो हेर्दैखेरि त।
यहाँ हाम्रो होटल दलाइला खाना मिठो छ भाइ।
हो
ओ
अनि हेर्दा पनि कस्तो राम्रो क्या।
यो मेरो है।
ल ल खाम खाम खाँदै म एउटा अब म सोध्छु पनि, मेरो यहाँ एउटा खेला खेलाउनु छ, छिटो छिटो मिठो मिठो भन्ने।
कस्तो मिठो।
यो ताराहरू सिनेमाका 3जना भएको भएर 1 2 3 भन्छु, अनि कसले पहिला हात उठायो उसले जवाफ दिने है।
ए ए अँ हजुर।
सुरु गरौँ, रेडी हो?
रेडी।
1 2 3। प्रश्नै सोधिछु मैले।
ए
उहाँले हात उठाउनु भएको?
म त कस्तो अब 3 भनेपछि हात उठाउने भन्नुभयो, उठाइदिइहालेँ।
स्कुलमा पहिलो विद्यार्थी हुनुहुन्थ्यो क्या फर्स्ट बेन्चमा बसेर हात उठाउने?
म फर्स्ट बेन्चर नै हो हुन त स्कुलमा।
उहाँको नाम नै ए छ नि त, AASHA
ओ
ए
कन्ट्याक्ट लिस्टमा पनि सबभन्दा माथि आउँछ।
माथि आउँछ
तर ASS चाहिँ अर्कै हुन्छ कार्य आउनु।
त्यो त।
त्यो चाहिँ अर्कै हुन्छ नि त्यो
अब त्यो त
ल हुन्छ, सुरु गरौँ है त। 1 2 3। मनपर्ने गीत हात उठाउनु पर्यो।
कस्तो के
ए
कुन त मनपर्ने गीत?
ला
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हे।
उहाँले ओके,
एकैचोटि के हो?
प्रियङ्का खेले कि चिन होइन?
अँ हो, उहाँ खेल्नु भएको छ नि त्यो।
ए रुकुमै कोट रुकुमै कोट, मलाई एकदम मनपर्छ यो गीत।
आँखामा केही आश थियो भन्ने चाहिँ भक्तराज आचार्यले गाउनुभएको, त्यो चाहिँ मनपर्छ।
आँखामा त कचेरा हुन्छ होला, आँसु हुन्छ होला। ठुला मान्छेका गीत ठुलै गहिरा होला नि, म जान्दिनँ, माफ पाऊँ है।
ए
हजुर।
अब अर्को प्रश्न है त, आफ्नो एकसको सबभन्दा एउटा नमन पर्ने बानी
एक्स भनेको चाहिँ होइन, एक्स भनेको चाहिँ के?
तपाईँको नि थिए? भुपु मायालु हुन्नन्,
म एकहोरो मैले माया गरेको मायालु त होला नि, अब दोहोरो गरेको त नहोला।
त्यसलाई त स्टकिङ भन्छन् आजकल।
हाम्रो टाइममा चाहिँ स्टकिङ भनेको त्यो केटीहरूले लाउने लुगालाई भन्थ्यो। हो,
ओ हो त नि।
तपाईँलाई त धेरै कुरा आउने रहेछ त।
म त जानेकी छु क्या, 4 क्लास पढेकी पनि पवनकली पाउँ त।
हो, धेरै कुरा थाहा छ।
ए हजुर, पवनकली भन्ने मान्छे मैले त यसो सोचेको थिएँ, सोचे सोचेँ अब सबै कुराहरू न
सोझो त म सोझै छु कहाँ, नत्र यत्र खान दिएर किन पाउन बोलाउँथे?
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
ल प्रश्नको उत्तर धेरै बोलियो, छिटो छिटो मिठो मिठो।
ए
आफ्नो एक्सको एउटा नमन पर्ने बानी
के
तपाईँको बानी पनि छैन,
छैन।
अब एक्सको नराम्रो बानी के होला, सँगै नबस्दिने होइन, एक्स बनिदिने, गर्लफ्रेन्ड भनेर एक्स बनिदिने, त्यस्तो नि बानी
एक्स हुनु नै नराम्रो बानी भयो।
नै नराम्रो बानी भयो।
त्यसो भए दुवैलाई छोडेको।
यो चाहिँ नभनौँ कसले कसलाई छोड्यो रे कि।
बनिदियो होइन, बन
हुन पुग्यो।
ल अर्को प्रश्न, काठमाडौँ महानगरका मेयर बालेन शाहले तपाईँहरूलाई कस्तो लाउँछ?
हुन पुग्यो बालेन छ।
राम्रो लाग्छ।
पहिला मैले हात उठाएँ, केही काम गर्न खोजेको जुझारु नेता जस्तो लाग्छ।
एकछिन प्रश्न राम्ररी सुने होइन, मेयर बालेन शाहलाई तपाईँहरू कस्तो लाग्छ भनेको
ए खै थाहा छैन त त्यो त, अनि कसरी थाहा पाउनु त?
त्यो त यस्तो हामी
सोध्न पर्यो के अरे, उहाँले हाल्नुहुन्न कुनै कुनै स्टेटसमा तपाईँहरूको बारेमा?
अब यस्तो अब कलाकारहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ होला।
खै
उहाँ आफै पनि एउटा एक खालको राम्रो चाहिँ ऱ्याप सिङ्गर पनि
कलाकार
कलाकार
हो होइन, कलाको पारखी पनि हो, अझ म्युरल्सहरू पनि बनाउँदै हुनुहुन्छ कलालाई चाहिँ अलिकति प्रमोट गरौँ भनेर। सायद उहाँको ध्यान यहाँसम्म पुगेको छ कि छैन त्यो चाहिँ कन्फ्युज छु म।
मनपर्ने फिल्म
हात पहिला उठाउनुपर्छ, उहाँले उठाउनु।
अहिले रिसेन्टली अनुरा भन्ने फिल्म एकदम मन पऱ्यो।
हलिउडको अनोरा।
हलिउडको मलाई त के अरे सुपर बोइज अफ मालेगाउँ भन्ने फिल्म एकदम राम्रो।
त्यो केटाहरूले आफैले सिनेमा बनाउने,
हजुरले नै हेर्नुभएको छ?
मैले टिर्लर हेरेको,
चिज ए
ए टिजर हेर्नुभएछ।
ए मलाई चाहिँ त्यो निकै अगाडिको, अहिले डिरेक्टरको नाम चाहिँ बिर्सेँ
छाती मोल्ने
होइन, त्यो कन्फ्युज हुँदाखेरि चाहिँ त्यो यस्तो बढ्यो।
मान्छे त यसो गर्छन् यसो गर्छन्, तपाईँ कता हो?
आया असारै मार्नुमा तपाईँले पनि यिनीहरूलाई। अब यस्तो हो के भट्टाचार्य भन्ने हुनुहुन्छ, बङ्गाली चाहिँ डिरेक्टर हुनुहुन्थ्यो। वैदा रहमान, राजेश खन्ना र अनि त्यो धर्मेन्द्रलाई लिएर एउटा फिल्म बनाउनु भएको छ।
वेदा रहमान त गाइड फिल्मको हिरोइन होइन,
अनि त्यो समहाउ हाम्रो मुभी पनि त्यसको एउटा एसेन्स, हाम्रो मुभीले पनि ताराहरूले पनि त्यही फिल्मको एसेन्स बोक्छ, त्यही भएर पनि मलाई याद आएको हो।
ए
त्यो फिल्मको नाम हो खामोशी। त्यो एउटा माइल स्टोन हो सायद बलिउड फिल्म इन्डस्ट्रीमा, तर त्यही हो जस्तै अब ढुङ्गे।
ढुङ्गे। ल अब अर्को प्रश्न छ, अहिले मनपर्ने हिरो या हिरोइन?
मिरुना मगर।
हिरो हो तपाईँको त, अब लैङ्गिकता आफ्नो हिसाबले मिरु नै मनपर्छ भने नि मलाई केही भन्न छैन।
ए हिरो ए धीरज मगर।
धीरज मगर
तिमीलाई रिस उठाउनुलाई।
मेनुका प्रधान।
जेबा ताराहरू आफ्नै गर्छन् प्रमोसन।
अभियसली मलाई चाहिँ अब एउटा मात्रै भन्ने कि अरू पनि भन्न पाइन्छ?
एउटा समय छैन हामीसँग त,
ए मेनुका प्रधान नै मनपर्छ मलाई त।
फिल्ममा पैसा दिएनन्।
सरले तपाईँ भन्नुभयो म अरू कोही भन्छु, म अरू कोही भन्छु।
त्यसो भए अरू को?
हाम्रो छन् मिरा होइन, एकदम
मिरा छन्।
जे भए आफ्नै सिनेमाका भन्छन्।
मनपर्छ
ल ठिकै छ। मनपर्ने खाना
ए मनपर्ने खाना त अब नेपाली खाना नै हो मलाई, तर यहाँ तपाईँको यो कार्यक्रममा नि हाम्रो फिल्म यस्तो छ उस्तो छ भनेर प्रचार गर्न त पाइँदैन है।
खाम न त, खाम पैसै तिरेर
होइन नि।
त्यो आश अहिले म पुरा गरौँ ल। अब अर्को एउटा, अब आउने फिल्म कोसँग खेल्न मन लाग्छ? ताराहरू त भयो, भदौ 6 गते आउँछन्।
लुनिमा तुलाधरसँग
सेवा बिचरालाई भनिदिउँला म
भनिदिनु ल। ओके
मलाई। अब जो जो
मसँग।
कर्मासँग।
ब्राड पिट नै भनौँ न योपालि एकचोटि भनौँ न, किन नभन्ने होइन, नाम हो है।
ए किन नभन्ने हो त? हो हो
ए मलाई चाहिँ अब लुनिबा तुलाधर त अब जहिले बस्छु नि यहाँ डर लाग्छ, उहाँसँग पनि खेल्न मन हो। क्लासमेट थियौँ कि हामी कुनै बेला,
ए दया हाङ्नी थिए अरे पनि सुने, सृजना सुब्बानी थिए अरे, अहिले फेरि नयाँ हिरो आउनु भएको छ प्रमोद भन्ने चौलागाई।
दयाहाङ पनि थिए नि त, सिर्जना सुब्बा थिए, प्रमोद चौलागाई ऊ पनि थियो नि।
कति पैसा कमाउनु मन छ तारा फिल्मबाट?
लगानी जति जम्मै उठोस्, कलाकारहरूलाई राम्ररी चाहिँ अब चाहिँ दिन पुगोस्। अनि के भने हामी कलाकारहरूले मिलेर बनाएका हौँ कि त्यो चाहिँ
कसरी पैसा नलिकन?
पैसा नलिकन होइन नि त, लिए पनि थोरै लिएर अनि आफ्नो चाहिँ अलिक बढी श्रम सेयरिङ राखेर गरे।
सेयरिङमा बस्छ
त्यसो भए यो ढुकुटी खेलेको
ढुकुटी त होइन नि हो,
त्यस्तै त्यस्तै नै
श्रमदान,
श्रम दान पनि लगानी श्रम।
श्रम लगानी सङ्क्रोश।
त्यसो भएपछि 2-3 करोड लगाउनु परेन नि त।
त्यसो भए बलिउडको सेका गरेको। बलिउडमा आमिर खानले त म मेरा श्रम लाउँछु, 6वटा हलको पैसा म उठाउँछु भन्छ अरे।
त्यो सिको गरेको भन्नुभन्दा नि अब हामीले चाहिँ यसो गर्दा राम्रो फिल्म बनाउन सक्छौँ जस्तो लाग्यो नि त।
ल अब मलाई के सोध्नु मन लाग्छ तपाईँलाई सोध्दिनँ, यी दुइटालाई सोध्छु।
त्यतिन्जेल खामियो।
यिनीहरूले दारे मासु तपाईँले खानु पाउनु भएन भनेर हो क्या?
यी दुइटा
कुन कलाकारसँग डार लाउँछ?
डार
सबै
कति डारी रहेछ,
तर राम्रो
जेलिस क्या जेलिस।
जेलिस
एकदमै हेल्दी जेलस।
कुन कलाकार? ओहो,
यो कार्यक्रमको नाम छिटो छिटो मिठो मिठो हो।
मिठो मिठो, thank you. म यहाँ छु।
कलाकारसँग भनौँ न, हाम्रै कलाकार कोही ऊ हाम्रो के अरे
नाजिर दाइले राम्रो खेल्नु भएको छ नि यो नयाँ के गुनियो चुलो,
गुनिया चोलो मेरै लय कि उनकी क्या
होला कि क्या हो?
तपाईँबाटै ल।
म चाहिँ सौगात मल्लसँग डाहा लाग्छ।
तपाईँलाई तर मैले नभन्नु भन्ने थिएँ त, खानु भने होइन।
ए म बिर्सेँ नि, ए यिनीहरूलाई बोल्न छिटो छिटो बोल्न जानेनन्।
यो प्रश्न मेनुकालाई मात्रै हो, छिट्टो जवाफ दिनुपर्छ। आफूले खेलेको झुर फिल्म
धेरै छ।
एउटा नाम।
नाइ नभन्दिनँ म, गरिसकेपछि त आफ्नो माया लागिहाल्छ नि त।
ल त ल ल, अब दिएँ त्यसो भए। अन्तिम प्रश्न आजको हाम्रो सेक्स सबुतै छ है,
Question mark.
छिटो छिटो
एकदमै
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 तेरो कस्तो यो भन्ने बेला आउँदैन कि।
गर्ने बेलामा हुन्छ।
जीवन हो, के भनेदेखि त्यसैबाट जीवन सृजना हुने हो। त्यो छैन भनेदेखि संसार छैन, त्यो छ भने संसार छ।
तपाईँहरूको पनि त्यही हो।
वाउ,
अब अलि अर्कै भन्नु पर्ला है। के हो के
धेरै कुरा हो सेक्स। त्यही भएर म यो त्यस्तो कन्फ्युज
सेक्सुअलिटी भने होइन, सेक्स नै भने
सेक्स भनेको त मेल फिमेल हो नि त।
भएको के सेक्स।
यिनी भाइले मिलाए, मैले सोधेको चाहिँ त्यही हो।
अब हाई फाइभ प्लिज।
ओके भनेपछि
होइन त्यो त
हाम्रो भाषामा यसलाई चस भन्छन्,
चस
यसलाई त घुसी भन्छन्, घुसी।
तर यसले त्यस्तो सोचेको थिएन, यसले सुरुमा त्यस्तो सोचेकै थिएन है।
ए हो ल।
यसले पनि त्यही सोचेको थियो सुरुमा, तैँले पनि सेक्स नै सोचेको थिइस्, मेल फिमेल सोचेको थिएन सुरु।
के सोचेको थियो?
अब यसो हो, यो लाइफ नै हो क्या साँच्चै।
ल त्यसमा धेरै वाद विवाद गऱ्यो भने यहाँ केटाकेटी जन्मिन्छन्, त्यही भएर अब ताराहरूमा जाउँ।
हजुर
अब खाना सेवायो हामीलाई दलाईला होटेलले यति मिठो खाना दिएछ, पहिला खाम त, म नि खान्छु, चाख्छु म नि।
Thank you ल हस्, thank you Dalai
ल
एउटा खाएको।
होटल.
एकदम यम्मी।
अब खानेकुरा मजाले खाइयो, काम कुरोतिर लागौँ होइन। अनि अब तपाईँहरूको सिनेमा आउनु लाग्छ, थोरै थोरै हाम्रो दर्शकलाई भनिदिन पर्यो।
अब यो सिनेमा चाहिँ भदौ 6 गतेदेखि आउँदैछ, नेपालको हलहरूमा लाग्छ। अब अरू भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चलचित्र चाहिँ हेर्नै पर्यो, चलचित्र बनाएका छौँ हामीले भन्छौँ, अनि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, आइदिनुहोस् भनेर चाहिँ भन्दैनौँ हामी। चलचित्र हेर्न लायकको छ कि छैन भनेर गएर चाहिँ हेर्ने हो। ए यो फिल्म चाहिँ हेर्न लायकको छ भनेदेखि हेर्ने हो, अरूलाई पनि हेर्न जा भन्ने हो, माया चाहिँ गर्ने होइन। हेर
माया गरेपछि ज्याउ हुन्छ, बेनी गर्न पर्यो भने
अनि एक खालको चाहिँ मध्यमवर्गीय परिवारको चाहिँ अब एक खालको स्ट्रगल छ, सङ्घर्ष छ, सपना छ, रमाइलो कुराहरू छन्, आनन्दका कुराहरू छन्, युवाहरूको चाहिँ भिजनहरू चाहिँ छ। अनि महिला हिरो छिन् फेरि हाम्रो फिल्ममा त,
सबै त नभन्नु, एकचोटि नाम चाहिँ हाम्रो दर्शकलाई सम्झाइदिनु। सिनेमा महिला हिरो छ भनेपछि त फेरि के हो, सबै थाहा हुन्छ।
नाम सिन महिला पात्र चाहिँ हिरो छिन्।
के हाँसो हो त्यो।
मैले चाहिँ फेरि सबै भित्री कुरो नभन्नु भने के,
भन्दैनौँ नि त दाजु, यो ताराहरू भन्ने फिल्म मजाको फिल्म छ भनेर मैले भनेर पत्याउनु त हुन्न।
स्पोइलर।
अनि फिल्म चाहिँ हेर्नै पर्छ। भदौ 6 गतेदेखि हलमा लाग्दैछ, आउनुहोस्, हेर्नुहोस्, मजाको रहेछ भने इन्जोय गर्नुहोस्, अरूहरूलाई पनि हेर्न भनिदिनुहोस्। मजाको रहन्छ भनेदेखि त हामी त नाट्यकर्मीहरू, रङ्गकर्मीहरू, अब तपाईँहरूले गाली गर्नुहोस् पनि भन्छौँ, मजाले गाली खान चाहिँ रेडी छौँ, नभएदेखि चाहिँ डोको भरिभरि पैसा लिएर जाम्ला भनौँ।
नत्र पैसा हालौँला। अब म कुन्डु शाक्यलाई सोध्छु होइन, किन हेर्नुपर्छ ताराहरू?
जुन काम छ यसमा हामीले मिहिनेत पनि गरेकै छौँ पक्कै, र त्यतिको लागि भए पनि एकचोटि हेरिदिनु चाहिँ भन्छु।
मैले सच्याइदिउँ कुन्दुनको कुरो, उनले भनेका के हुन् भनेदेखि म मास्टर पनि हो,
मास्टर हो तपाईँ?
ओ मास्टर पनि हो, हामी सबैजनाको मास्टर।
मैले फिल्म गर्नु अगाडि उहाँसँग एक्टिङ कोर्स लिएको।
ए आफ्नै विद्यार्थीलाई के भएको?
ओ म पनि अर्कै विद्यार्थी।
नेप्टिजम, नेप्टिजम
अब फेयर नेपोटिजम, फेयर
नेप्टिजम होइन। अब त्यो के भनेदेखि त्यो चरित्रमा उनी सुहाउने भएको हुनाले चाहिँ हामीले गरे हो।
अङ्ग्रेजीमा भन्छन् होला यिनी भाइले, अङ्ग्रेजीमा भनिदिनु त
अनेस्ट
मैले अब
दर्शकलाई।
भन्दैन।
भन्नु न।
So the work is genuine, it is honest, it is worth watching. Please give it a watch.
या भन्नाले इमान्दार भएपछि त ढाँट्न छल्नु परेन, त्यो धेरै कुराहरू पनि गर्नु परेन। सो इमान्दारी छ। र सबभन्दा राम्रो कुरा के छ भनेदेखि कलाकारहरूको काम चाहिँ बवाल छ।
मेनुका प्रधान, तपाईँले पनि केही भन्ने होला?
सो अब यो फिल्म आउँदैछ भाद्र 6 गते र अगस्त 22मा।
अनि ट्रेलर त हेरिसक्नु भएको छ नि त, तपाईँले हेर्नुभएको छ छैन? टिजर, सरी टिजर
टिजर
हेरी छुइनँ म त, एकैचोटि सिनेमा हेर्ने हो।
नै, टिजर पनि हेर्नु पर्यो।
भ्यू बढाउन
हजुर।
हुन्छ, म हेरिदिउँला। तपाईँहरूलाई ताराहरूको लागि अग्रिम शुभकामना छ होइन। एउटा लास्टमा खेला खेलाउँछु, झोलोबाट तिनवटा डिब्बा निकाल्छु।
हो
हजुर।
यी डिब्बा चाहिँ हामीलाई केटिएम अनलाइन सपिङले पठाउनु भयो।
केटीले
यो केटी अनलाइन सपिङ होइन फेरि,
ओ
ए
म
के
ए भन्नाले केटी मैले सुने, मैले यसको कहाँ उता कालीमाटीतिर अफिस छ भन्ने पनि मैले याद गरेँ।
केटिएम भनेको काठमाडौँ हो। हो, कालीमाटीमा अफिस छ। मैले यो घुमाएँ होइन, अब पालै पालो खेल्ने।
हजुर।
पहिला तपाईँ खेल्नु, जेठो बाठो मान्छे। यदि यो बाक्साभित्र तपाईँको नाम आयो भने तपाईँले उपहार जित्नुहुन्छ। जसले आफ्नो नाम निकाल्न सक्यो उसलाई उपहार। लु
निकाल्न नसक्यो भनेदेखि हाम्रो पवनकलीजीलाई हो नि त।
टाटा बाई बाई, घर जाने होइन। यो ल ल ल,
ल अब यो गाह्रै पऱ्यो नि त यो। पवनकलीसँग कुन शाक्य हो, उनलाई पो पर्छ, परेन।
नाम परेन।
म त अब
ए दुईटाले छान्न पर्यो,
मैले मात्रै छान्नु पर्यो है, यसले
दुवैले छान्नु पर्यो।
यो राख्नु पर्यो।
पाइसक्यो।
पायो तै पनि छान्न त पर्यो।
ए ए ए
अब आफ्नो नाम आउँछ कि आउन्न, उसले लिन पर्यो। जे भए तिमीलाई पर्यो।
ओए अब मेनुका प्रधानै पर्यो भने त म यो यसरी नै
मेनुका प्रधान पर्यो। यस्तो रहेछ के बुझौँ भनेदेखि हामी दुईजनाले चाहिँ एक अर्काको भाग्य चाहिँ अब त्यो गरेर लिँदा रहेछौँ।
अब जे भयो नि, हार्नुभयो उसको भाग्य उसँग, उसको भाग्य उसँग। यिनीले जितिन्, यिनीले उपहार पाइन् यो मग। तपाईँहरू दुईजनालाई म सान्त्वना पुरस्कार दिन्छु, हुन्छ?
हामीलाई पुरस्कार दिनुहुन्छ के?
माथि बेडरुममा जाउँ,
बेडरुममा?
माथि छ त कोठो, जाउँ।
यस्तो रमाइलो छ, म भर्खरै गएर आएको।
बेडरुममै हो र?
हो, यहाँ माथि।
आमा ए
Bye bye, tata.